सम्बन्धित हाम्रा पार्टी अथवा सम्बन्धित सबै पक्षहरूसँग वार्ता गरेर एउटा नयाँ विकासको बाटो निकाल्नुको निमित्त पनि म आग्रह गर्न चाहन्छु र यहाँहरूलाई साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय राष्ट्रवाद, धन्यवाद।
धन्यवाद पार्टीका सहमहामन्त्री रविन्द्र प्रताप शाहज्यूलाई। बादल फाटे झैँ भ्रमहरू फाटिँदैछ, भ्रमहरू चिरिँदैछ। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र पतनतर्फ उन्मुख हुँदैछ। अब कुनै पनि पत्रकार सुरेश रजक जस्तो गरेर मारिनुहुन्न, मरिनुहुन्न। अब कुनै युवा सबिन महर्जन जस्ता युवाले वीरगति प्राप्त गर्नुहुन्न। त्यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो सभा हो, त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको खबरदारी सभा हो। अब बेलैमा दलहरूले र सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आवाजलाई सुन्नुपर्छ, होइन भने नेपाली जनताको बलमा धेरै चाँडो यो मुलुकमा राजासहितको प्रजातन्त्र अनि वैदिक सनातन हिन्दू अधिराज्य स्थापना हुने दिन आउनेछ। अब म कार्यक्रमलाई अगाडि बढाउँदै आफ्ना अभिव्यक्ति, आफ्ना विचारका लागि मान्य दीपक बहादुर सिंह कार्य समाधान समितिका सदस्य मान्य दीपक बहादुर सिंहज्यूलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महामन्त्रीज्यू, उद्घोषकज्यू। यस कार्यक्रमका मेरा मान्यजन भाइ बहिनीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो राष्ट्रवादीहरू सबैजना, सबै पार्टीहरू, काँग्रेस, एमाले र माओवादीका पनि धेरै राष्ट्रवादी साथीहरू छन्, उहाँहरू पनि मैले देखिराखेको छु। यो देश बचाउनको लागि, यो देशको जनता बचाउनको लागि एकजोट हामी भएका छौँ। मलाई विश्वास छ यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्ने। म काँग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई तिनीहरूले 5-5 चोटि 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए। आज हेर्नुहोस्, यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लाग्छ, कुन भङ्गारमा घाट्ने हो ठेकान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध, जनताले ल्याउनेछ र म तपाईँहरूलाई यो बृहत सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो। र म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, म एउटा सभासदको हैसियतले म आज यो मञ्चमा भएको छु, मेरो लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि मेरो लागि जनता हुन्छ र मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य हामीसँग छैन। त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास गरिकन यो गर्नको लागि राजा बाहेक अरू जुन मान्छेलाई छानी छानिकन छातीमा हान्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईँको यो भिजिलान्तेहरू परिचालन गरेर कैयौँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। तपाईँहरू छातीमा हात राख्नुहोस्। म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लगेर जानु पर्यो। यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ भन्दै सबै।
यो देशको मुटु भित्र दबेको आक्रोश अब फुट्छ। यो देशको मुटु भित्दैन कहिले यो गाथा। भ्रष्टाचारी, देशद्रोही, आतंकवादीलाई अन्त्य गर्ने खाएका छौँ कसम र बाचा, खाएका छौँ कसम र बाचा। कति कति थिचोमिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी। कति थिचोमिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी। जनताको सागर उर्लन्छ, बगाउँछ तिम्रो सैतानी। जनताको सागर उर्लिन्छ, बगाउँछ तिम्रो सैतानी। डरको पर्दा च्यातिन्छ अब, डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी टुट्छ। तिम्रा महलहरू ढल्नेछन्। यो केपी कमरेडले, प्रचण्ड र शेरबहादुर देउवाले सुनुन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ, पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। आदरणीय यस कार्यक्रमका सभापति महोदय र आजको कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू र पार्टीका निवर्तमान अध्यक्षज्यू, पार्टी उपाध्यक्षज्यू र टाढा टाढाबाट मनभरि पीडा राखेर आफ्नो छातीभन्दा माथि, आफ्नो मुटुभन्दा माथि राष्ट्रिय झन्डा चन्द्र सूर्य बोकेर आउनुभएका, यस्तो समयका बावजुद, यस्तो डरका बावजुद यी भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो बजाउनलाई आउनुभएका मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सबैलाई हामी हाम्रा साथीहरूलाई लगेर थुनेका छन्। 17,000 मार्छु भन्ने 5,000को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे। थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छौ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्। म आज यो विद्रोह किन भयो, यो विद्रोह किन आवश्यकता भयो भनेपछि अहिले यी नेताका छोराछोरी हेर्नुहोस् त एकछिन, एकजना कोही नेताको छोराछोरी नेपालको क्याम्पसमा पढ्छ? जनताका छोराछोरी क्याम्पसमा पढाएर राजनीति गराएर त्यही क्याम्पस बन्द गराउँछन्। म आज सोध्न चाहन्छु, कति भ्रष्टाचार गरेको लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेजेर काण्ड कहाँ छ?
चाइना साउथ काण्ड कहाँ छ, एयरबस काण्ड कहाँ छ, घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, वाइट बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रेस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भिरकुटी मण्डपको भ्रष्टाचार, एनसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करलप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसिसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारवाही गर। अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन। अख्तियार प्रमुखज्यू, तपाईँलाई अपिल छ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, यो राष्ट्रवादीहरूले यो शक्ति अगाडि बढायो भने यी काण्डका नाइकेलाई जेल हाल्छौँ, थुन्छौँ र यिनको जमानत सर्वोच्च हरण गर्छौँ भनेर हामी यो आन्दोलनमा अगाडि बढेका छौँ। धेरैले भन्ने गरे आज देश बेरोजगारी, 80 लाखभन्दा बढी युवाहरूका देशमा काम गर्न बाध्य छ, देशमा भ्रष्टाचार गरेको छ, लुटेको छ, आवाज उठायो भने कसले हेर्न आउँछ? यो देश तिमीहरूले आर्जिया हो। यो देश नेपाल काँचो छाला संलग्न केन्द्र खै, नेपाल आयल, नेपाल क्युब आयल खै, नेपाल जुट विकास केन्द्र खै, सुर्ती विकास कम्पनी खै, नेपाल ढरोट कारखाना खै, नेपाल रघुजी जुट मिल खै, नेपाल चिया विकास लिमिटेड खै, नेपाल कृषि आयोजना खै, विराटनगर जुट मिल खै, हिमालयन सिमेन्ट उद्योग खै, घरेलु शिल्पकार बिक्री खै, नेपाल कोल लिमिटेड खै, हेटौडा कपडा उद्योग खै, नेपाल यातायात संस्थान खै, बुटोल पावर कम्पनी खै, वीरगञ्ज चिनी मिल खै, कृषि औजार खै, भक्तपुर इट्टा कारखाना खै, लुम्बिनी चिनी मिल कारखाना खै, नेपाल रोजिन टर्पेन्टाइन खै, कृषि चुन उद्योग खै, नेपाल डिलिङ कम्पनी खै, नेपाल दूरसञ्चार कम्पनी खै, हुँदा हुँदा काठमाडौँमा चल्ने टर्ली बस खै, कहाँ बेचेर खायौ? यसको हिसाब किताब चाहिन्छ हामीलाई। आज युवालाई कल कारखाना बन्द गर्ने, उद्योग बन्द गर्ने, बम पड्काउने, आफ्ना छोराछोरी विदेश पठाउने, जनताका छोराछोरी, नेताका छोरी युरोप अमेरिका, जनताका छोराछोरी खाडी पठाउने अनि यहाँ आएर भाषण गरेर देशलाई बर्बाद पार्ने यी लुटेराहरूका विरुद्धको आन्दोलन हो। यो उठ्छ उठ्छ। यसका साथ यो 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरे, 1000 मान्छे मन्त्री भए, 3000 करिब करिब सांसद भए, 31वटा प्रदेश प्रमुख भए, मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति, गाउँ गाउँमा छोटे राजा बनाएर यो देश लुट्ने यी लुटेराहरूको विरुद्धको आन्दोलन हो। यो कुराहरू तयार गर्नु। एकजना मान्छेलाई रोजगारी दिन सकेका छैन अनि भन्छन् के थाहा छ? म आज सोध्न चाहन्छु यो आमसभालाई, 25वटा केन्द्रीय अस्पताल राजाले बनाइदिनु भयो, तपाईँले बनाएको हो कसैले? टिचिङ यिनीहरूले बनाएको हो, पाटन यिनीहरूले बनाएको हो, 5वटा विकास क्षेत्रका क्षेत्रीय अस्पताल यिनीहरूले बनाएको हो, 75-57वटा जिल्ला अस्पताल यिनीहरूले बनाएको हो। एउटा अस्पताल बनाउनु छैन, एउटा विद्यालय बनाउनु छैन, एउटा उद्योग कल कारखाना बनाउनु छैन। सिर्फ पार्टीका कार्यकर्ता पाल्ने, त्यही कार्यकर्ता लुट्ने, देश बर्बाद पार्ने, आफ्ना।